हजुरहरूले तिर्नुभएको पैसा चाहिँ तिर्नु अझै पनि पाउनु भएको छैन, बचत पनि फिर्ता पाउनु भएको छैन।
बचत कहाँ पाएको छ त?
कति वर्षदेखि पाउनु भएको छैन?
20 वर्षसम्म भयो।
हामीले पटक पटक हाम्रो हर हिसाब गरिदिनु भन्दाखेरि पनि हाम्रो हर हिसाब पनि उहाँहरूले गरिदिनु भएन, गरिदिनु हुन्न भनेपछि हामीले चाहिँ उहाँहरूको पैसा चाहिँ तिरिराख्नु पर्ने अनि हामीले पाउनु पर्ने बचतहरू चाहिँ उहाँहरू चाहिँ फिर्ता नगरिदिनु पर्ने के हो यो कानुन चाहिँ कस्तो कानुन रहेछ?
बचतै छैन भन्नुहुन्छ, बचत छैन भन्नुहुन्छ, कसलाई निकालेर दिनुभयो त्यो थाहा छैन हामीलाई।
तपाईँहरूले गरेको बचतको पैसा पाउनु भएको छैन त्यसो कति 18 वर्ष भयो अरे?
छैन, पाएको छैन। मेरो त झन् श्रीमान खस्नु भएको छ, मलाई भौचर दिनुभएको छ। यो भौचर हो होइन, अब यो कुन भौचर हो यो मलाई थाहा भएन।
स्वयं सदस्य भयो भने
यो भौचर दिएको छ, यो के हो यो चाहिँ खुलाएर मलाई पढाएर सुनाउनु पर्यो होइन।
यो जीवन विकासको सिस्टम त्यो छ।
मैले 18 वर्षदेखिको बचत गरेको पैसा
होइन, उहाँले पढ्नु जान्नु
म पढ्न जान्दिनँ।
हजुर।
मलाई यो मेरो ऋणको मिनाइको भौचर भनेको मैले सबैलाई देखाएँ, यो भौचर होइन रहेछ भन्नुभयो। मलाई पढ्न आउँदैन।
मैले अघि हेरिसकेँ।
मेरो सावित्रा राई हो,
अब यो बारेमा उहाँले नै स्पष्ट पार्नुहुन्छ यो के हो।
पथरी शनिचरे हो,
यो उहाँले के अरे उयो दिनुभएको, क्लिन चिट
कति नम्बर वार्ड?
4 हो अहिले हाम्रो सबैको 4 हो।
दिनुभएको, यो के हो? यो
तपाईँको कति बचत भएको छ तपाईँको हिसाबबाट चाहिँ? तपाईँको हिसाबले?
अब हामी लाटो मूर्ख सर, 15 वर्षमा हाम्रो डबल त्रिबल आउँछ भनेको थियो हामीलाई होइन। 17-18 वर्ष भयो, अहिले 65 सालदेखि पसेको हो, कति वर्ष भयो अब गनेर जाँदा।
हजुर।
अनि अब मेरो अस्ति कार्तिकमा पनि श्रीमान खस्नुभयो होइन। ऋण मिनाइ छ नि त हाम्रो त, सदस्य यो भनेर पसेको हो नि त हामी त। ऋण मिनाइको पनि छैन, यसमा क्रिया खर्च नि आउँछ, त्यो मलाई चाहिएन। मैले खाएको ऋण हो, म तिर्ने हो, तर मेरो बचत चाहिँ जति छ नि मलाई हिसाब गरेर मलाई दिनु, ऋण कटाइदिनु त भन्दाखेरि छैन तपाईँको बचत भन्नुहुन्छ, कसलाई दिनु, कुन कसलाई राखेर मेरो बचत निकालेर दिनुभयो भन्ने मात्रै मेरो कुरा भयो।
महिनै पछि कति तिर्नु बचत राख्नुहुन्थ्यो?
म 15 दिनको हो, यहाँ त पाँच पाँच ठाउँ हुन्छ, 5 ठाउँ हुन्छ, एक ठाउँमा 100, एक ठाउँमा 50, एक ठाउँमा 200, एक ठाउँमा 300 बनाएर राखेको छ नि त, 5 ठाउँ छ नि त हाम्रो त यहाँ त।
ए अँ।
अनि त्यो समूहको पैसा त बेग्लै हुन्छ नि त्यो त होइन,
भनेपछि अलिकति पनि पैसा लानु भएको छैन त हजुरहरूले?
लागेको छैन पैसा।
लगेको छैन, हिसाबै देखाइदिनु न, कता लगाएको छ, के गरेको छ, तेरो तैँले मात्रै
अब यो भौचर पनि सबै लिएको छ, लिएको छ।
तपाईँहरूलाई पासबुक दिनुभएको छैन लिएको? यतै अफिसमा लिएको छ?
बुझ्दैन त्यहाँ।
होइन, उहाँहरूले सुरुमा उहाँहरूले पासपोर्ट दिनुभयो, पासबुक दिनुभयो, एक दुई वर्ष पासबुक चलाउ उहाँहरूले दिनुभयो, हामीले पनि चलायौँ।
अँ
तर अहिले उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि त्यो पासबुकहरू सबै तान्नुभयो अफिसरले। अहिले हामीलाई के गर्नुहुन्छ, दुईवटा पन्नामा यसो पैसाहरू लिएको पैसाहरू बचतको पैसाहरू चढाउनुहुन्छ।
अफिसमा।
अब अफिसमा गएर त्यो कम्प्युटरमा चढाउनुहुन्छ कि चढाउनु हामीले देख्दैनौँ। त्यो भनेको कुरा हामीलाई पासबुक दिएको पासबुकहरू चाहिँ किन तानेर चाहिँ उहाँहरूले जानुभयो त? हामीले आधार खोइ त, हामीले पैसा ब्याज बुझाएको हामीले चाहिँ आधार चाहिँ खोइ त उहाँहरूले दिनुभएको।
1000 पैसा निकाल्दा त हाम्रो गार्जन चाहिन्छ।
सही चाहिन्छ हाम्रो पैसा निकाल्दा।
निकाल्दा
अब यत्रो बचत चाहिँ कसलाई राखेर निकालिदिनु भयो भन्ने कुरो हाम्रो।
4,000 ऋण हुँदाखेरि 3 लाख 4 लाख ऋण भयो भने अहिले खाता लिएर जानुहुन्छ उहाँ।
अब ऋण लिँदाखेरि चाहिँ गार्जन चाहिन्छ।
ऋण खाँदा सर के भन्नुहुन्छ भने हामीलाई बिमा छ, मान्छे मर्दा यस्तो तिमीहरूको मिना हुन्छ।
हजुर
उहाँको श्रीमान घटना भयो होइन, 5वटा ब्यागमा हामी ऋण खाँदा उहाँको ऋण पनि मिना भएन।
हजुर हजुर।
झन् जीवन विकासको सरलाई आएर हामीलाई घर घरमा आएर धम्की दिनुहुन्छ। मैले 2 लाख रुपियाँ ऋण खाएको सर, 2 लाख रुपियाँ ऋण खाँदा मैले 1 लाख रुपियाँ 40 60,000 रुपियाँ मैले तिरेर 1,40,000 थियो। अनि मलाई के भन्नुभयो, ल तिमीले नयाँ पुर्ना गर्नुपर्छ। मैले भने नयाँ पुर्ना म गर्दिनँ। उहाँहरूले आफ्नै मैले नयाँ पुर्ना गर्नुभयो, 5 लाख बनाउनु भयो। 5 लाखको सर नयाँ पुर्ना गर्दा मेरो 1.5 लाख ऋण छ भने म 3 लाख 3.5 लाख पाउँछु नि पैसा। मलाई 1.5 लाख पैसा दिनु, 5 लाख बनाउनु। म फेरि 3 वर्ष बनाएर मैले 3 वर्ष तिरिसकेँ, अझ मेरो 5 लाखै देखाइरहेको छ।
अझै पनि
5 लाख छ भन्छ तपाईँको,
यो जायदाती बन्द गरेन भने नि सर हामी त यो राम्रो मुखले सम्झाइरहेको छौँ, हामी जे पनि गर्नुमा तयार छौँ, जे पनि गर्छौँ हामी यिनीहरूलाई।
अझ पनि हामीले 5 लाखै देखाइरहेको छ। हामीलाई जिन्दै मार्न आँटेको छ। हामीलाई
होइन भने सचिनु पर्यो, हिसाब किताब पारदर्शी हुनु पर्यो।
घर घरमा गएर अहिले पनि हामीले यति टोर्चर दिनुहुन्छ नि, किस्ता तिर्नै पर्दैन, तिमीहरूको छोराछोरीको नाममा ब्ल्याकलिस्ट हालिदिन्छु, तिमीहरूको लाइनको बिजुलीको लाइन काटिदिन्छु, छोराछोरीलाई विदेश जान दिँदैन, धेरै हामीलाई धम्की दिन्छ आएर घर घरमा।
हामी जे पनि गर्छौँ यिनीहरूलाई।
अहिले हजुर
धम्की दिने सरको नाम चाहिँ के?
सरको नामै त मलाई थाहा छैन, सरहरू त त्यही अब
होइन सर, उहाँहरूको के छ भन्दाखेरि नि 2 महिनादेखि 3 महिनासम्म अफिसमा बस्नुहुन्छ, फेरि सरुवा गरिदिनुहुन्छ।
अर्को अर्को सर आउनुहुन्छ नि, हामीलाई टेन्सन हुन्छ।
एकजना नम्बरको हामीले नम्बर लिन्छौँ, अब उहाँहरू सरुवा गरिदिनुहुन्छ। हामीले सर अब अफिसमा आउँदाखेरि सरको नम्बरै पाउँदैनौँ सर।
भनेपछि कर्मचारी फेरेर पठाउनुहुन्छ पैसा उठाउन, अनि यस्तै कागज देखाएर यसमा भर्नुहुन्छ, अनि त्यसरी तपाईँहरू आउनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूको पासबुकमा लेखिँदैन
सर यस्तो बनाउनुहुन्छ नि, कसैले हिसाब बुझ्नै सकिँदैन, यस्तो बनाउनुहुन्छ, हिसाब बुझ्नै सकिँदैन,
लेखिँदैन सर, हाम्रो पासपोर्टमा केही पनि लेखिँदैन सर।
भनेपछि तपाईँले कति बचत गर्नुभयो, कति ऋण घटाउनु भयो भन्ने देखिँदैन होइन?
केही छैन हामीलाई, केही देखिँदैन।
थाहा हुँदैन हामीलाई त्यो।
पैसा दिएको लेख्ने हो त्यति हो।
अब उहाँहरू दुईवटा पन्नामा लिएर आउनुहुन्छ, दुईवटा पन्नामा आफ्नो हाम्रो दिएको साउ ब्याज लेख्नुहुन्छ, अफिसमा गएर अब कम्प्युटरमा चढाउनुहुन्छ कि चढाउनु हामीलाई के थाहा हुन्छ र? तर हामीले दिएको साउ ब्याज दिएको त प्रमाण त हामीलाई त चाहिन्छ नि त सर।
रिसिप्ट पाउनुहुन्न?
पाउँदैन सर, अहिलेसम्म दिएको छैन सर।
हामी यति 8वटा 9वटा बचत गरेको त हामीले देखाउँदैन, उसको चाहिँ भोक्तानी देखाउने, हाम्रो चाहिँ देखाउँदै देखाउँदैन। खोज्न गयो भने टाइममा के भन्छ थाहा छ? तपाईँको त बचतै छैन, कहाँबाट हामी के अरे तिर्दिनु किस्ता भन्छ। 5 लाखमा 50,000 काटेर राखो, अहिले 1 रुपियाँ छैन भन्छ। ल भन्नु, फेरि त्यो 50,000 काटेको फेरि अर्को हामीले 50,000 तिर्नुपर्छ। 1 लाख त त्यतिकै गयो।
बैंक भनेको सबै उस्तै हो, कुनै
अनि चाहिने कुरा गर्दाखेरि 35 जना, एकछिन, चाहिने कुरा मैले गर्दाखेरि 31 जना गयो मेरो घरमा, मलाई धर पकड पकड कुटपिट गर्न।
30 जना सरहरू आउनुभयो त्यहाँ,
बुझ्नुभयो? 31 जना गयो मेरो घरमा, म एक्लै हुँदाखेरि। अहिले बाँधेर लान्छु।
हजुर कुन ठाउँबाट आउनु भएको?
हामी धनपाल 4बाट।
हामी धनपाल 4बाट आएको।
धनपाल 4बाट आउनु भएको। जीवन विकासको कार्यक्रमको अफिसको सरहरू 15-15 दिनमा जानुहुन्छ पैसा उठाउन? तर ए भनेपछि तपाईँले कति बचत गर्नुभयो त आज यति हो, भोलि?
14 दिनमा जान्छ नि। सुरुमा लगानी दिनु बेलामा के भन्छ, तपाईँहरूको 9वटा 8वटा बचत हुन्छ, बुझ्नुभयो? जब तपाईँको काम पर्यो भने भन्छ 1 रुपियाँ छैन भन्छ। यो पैसा कुन देशमा गयो हामी त्यो खोज्दैछौँ। जब हाम्रो नेपाल देशमा छैन भने यो पैसा कहाँ जान्छ?
हजुरको शुभ नाम बताइदिनु न।
मेरो नाम गुलसन खातुन।
हजुरको?
दुर्गा कुमारी राजवंशी।
ए हजुर, धनपालबाटै आउनु भएको?
हो।
अनि एउटा कुरो सर मैले भन्न खोजेको, अब हेर्नुहोस्, जति बेला के भन्छ उहाँहरूले ऋण लगानी दिनुहुन्छ, तपाईँको श्रीमानलाई ल्याउनुहोस्, सहीमा बस्नुहोस्, सही गराउनुहोस्, श्रीमानलाई सही, श्रीमानको रोबरमा उहाँहरूले पैसा दिनुहुन्छ।
हजुर,
जब हाम्रो जुन बचतहरू हुन्छ त्यो बचतहरू उहाँहरूले झिकेर जुन आफ्नो पेमेन्ट गर्नुहुन्छ त श्रीमानको सही चाहिँ नलिकन चाहिँ उहाँहरू कसरी झिकेर चाहिँ उहाँहरूले आफ्नो पेमेन्ट गर्नुहुन्छ?
सदस्यकै हुँदैन, श्रीमानको त कुरै नगर्नु।
कुरा त्यो भएन कि हामीले देखाएर भन्छ यो बचत हो, तर हाम्रो बचत हुँदैन, त्यो काट्दैन उनीहरूको हुन्छ, बुझ्नुभयो नि? त्यो हाम्रो नाम मात्रै भन्छ बचतको, तर टोटल किसान मजदुरको बचत जीवन विकासको मेन माफियाको हुन्छ।
हजुरहरूले फोटो खिचेर राख्ने बेला भयो, त्यसो गर्दा अब आउँदाखेरि चाहिँ किनभने तपाईँहरू फोटो खिच्ने अधिकार तपाईँहरूको पनि छ कि पैसा लिन्छ नि त यस्तो पेपरमा लिएर थपक्क मिस सर
होइन, अब हामी त्यसरी नमान्ने, हामी जिउको ब्लड पनि बेचेर तिर्दा पनि नचुक्ने रहेछ क्या। कि त हामीले जानै दिनु पर्यो कि यो सरकारले यो लघुवित्त उठाउनै पर्यो।
भनेपछि लघुवित्तले तपाईँहरूलाई धेरै ठगेको कुरा, त्यसले गर्दा उठ्नुपर्छ, गाउँबाट हट्नुपर्छ भन्ने
धेरै ठगो, पर्छ। हामी पहिला बेकुफ थिए क्या, घरमा गएर हात जोडेर, हाम्रो घरमा गएर हात जोडेर ऋण लगानी लगायो, पछाडि हाम्रो घर काट्दै गयो, हामीले थाहा थिएन।
हजुरहरू जग्गा जमिन घरहरू
सब गइसक्यो, सब। अहिले हामी सुकुम्बासीमा छु, सब गयो, केही रहेन।